ओ my God, के भयो यस्तो साथीहरू, भर्खरै चाहिँ मस्ट विन गेममा फेरि नेपाल हारिसकेको छ साथीहरू। बिग म्याच थियो आज र दुईटै टिमको लागि मस्ट विन गेम थियो साथीहरू, नेपालको लागि पनि र साउथ अफ्रिकाको लागि पनि साथीहरू। भर्खरै नेपाल भर्सेस साउथ अफ्रिकाको म्याच सकेको छ र साउथ अफ्रिकाले चाहिँ त्यो म्याच जितिसकेको छ साथीहरू, हङकङ सिक्सेसमा साथीहरू। म्याचको कुरा गर्ने हो भने सुरुमा चाहिँ साउथ अफ्रिकाले चाहिँ फिल्डिङ गरेर नेपाली टोलीले ब्याटिङ गर्न आयो र नेपाली टोली चाहिँ साथीहरू जसरी चाहिँ यसमा नियम छ त्यो नियमले चाहिँ 6 विकेट गएर अल आउट भयो साथीहरू। जम्मा 58 रन बनायो, जुन चाहिँ यो टुर्नामेन्टमा हेर्ने हो भने एकदम कम रन थियो र त्यसलाई चाहिँ साउथ अफ्रिकाका प्लेयरले चाहिँ 3 पोइन्टमै जितिसकेका छन् साथीहरू। नेपाली ब्याटिङको कुरा गर्ने हो भने साथीहरू सबैले आज राम्रै रन बनाए तर कोही पनि टिक्न सकेन साथीहरू। सन्दीप जरलले 3 बलमा 6 रन, बसिर अहमद चाहिँ आज डकआउट हुनुभयो, लोकेश बाम 5 बलमा 14 रन, राशिद खान 4 बलमा 16 रन, आदिल आलम 4 बलमा 13 रन र रुपेश सिंहले 3 बलमा 7 रन बनाउँदा सबै टोली अल आउट भएर जम्मा 58 रन बनाउनु भयो, 6 विकेट गुमाएर 59को टार्गेट दिनुभयो र त्यो चाहिँ साउथ अफ्रिका ब्याटिङ गर्न आउँदा चाहिँ मजाले 3 पोइन्ट ओभरमै जित्यो साथीहरू। र जसमा चाहिँ बलिङको कुरा गर्ने हो भने रुपेश सिंहले चाहिँ 1 ओभरमा 17 रन दिनुभयो, लोकेश बामले 1.4मा 31 रन दिएर 2 विकेट र रसिद खानले 1 ओभरमा 16 रन दिनुभयो र यसरी चाहिँ साउथ अफ्रिकासँग पनि नेपाली टोली हारिसकेको छ मस्ट विन गेममा साथीहरू। हजुर यो म्याच अहिले भर्खरैको म्याच हेर्नुभयो भने हजुरले के भन्नुहुन्छ यसमा? हजुरले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आज भिडियो यही नै अन्त गर्न चाहन्छु। धन्यवादहरूको दिन शुभ रहोस्।